हेलो, लोकसेवा आयोग तयारी गर्नुभएका सम्पूर्णमा नमस्कार। आज हामी सङ्घीय संसदले जुन चाहिँ 81-82 को लागि प्रस्तुत गरेको बजेटको समीक्षा गर्न लागिरहेका छौँ, जुन चाहिँ सङ्घीय संसदको संयुक्त बैठकमा 2081 जेठ 15 गते मङ्गलबार अर्थमन्त्री वर्षमान पुन अनन्तले प्रस्तुत गर्नुभएको थियो र जुन चाहिँ अब 81-82 को बजेट वक्तव्य सुरु गरौँ। जुन चाहिँ बजेटले के मुख्य कुरा समृद्ध राष्ट्र निर्माणको लागि नयाँ चरणको आर्थिक सुधार आवश्यक देखेको छ भनेको छ। त्यसै गरी आम नागरिकमा आत्मविश्वास आशा जगाउने दस्तावेज, समृद्ध नेपाल सुखी नेपालीको समृद्ध नेपाल सुखी नेपाली परिपूर्ति गर्ने आकांक्षा र यो वर्षलाई आर्थिक सुधार वर्षको रूपमा घोषणा गर्ने प्रतिबद्धता गरेको छ बजेटले। त्यसै गरी बजेट मार्फत समाजमा सामाजिक न्याय, सुशासन र समृद्धिको सोचसहित 16औं योजना नेपाल सरकारले स्वीकृत गरेको छ। सन् 2026 मा विकासोन्मुख राष्ट्रमा स्तर उन्नति भए पश्चात लिनुपर्ने रणनीति र 2030 भित्र दिगो विकास लक्ष्य हासिल गर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता र मध्यम आय भएको राष्ट्रको स्तरमा पुग्ने राष्ट्रिय लक्ष्यलाई दृष्टिगत गरी आगामी आर्थिक वर्षमा आर्थिक सुधारलाई तीव्रता दिनेछ भनेर चाहिँ यस आर्थिक वर्ष 81-82 को बजेटले अनुमान गरेको छ। र विशेष गरेर मैले पढ्नुपर्ने के छ भन्दाखेरि बजेटका 5 उद्देश्य रहेका छन्। ती उद्देश्यहरू के के रहेका छन् भनेर विभिन्न इक्जामहरूमा सोध्ने गरेको छ र यहाँ अघिका इक्जामहरूमा नि क्वेसन आइसकेका छन्। 5 उद्देश्य के त भन्दाखेरि उत्पादन उत्पादकत्व वृद्धि गरी रोजगार वृद्धि गर्नु, त्यसै गरी जुन चाहिँ प्राइभेट निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउनु अरे र मानव संसाधनको विकास गर्नु, स्रोत साधनलाई सन्तुलित समन्वयिक ढङ्गले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्नु र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु बजेटका 5 उद्देश्य रहेका छन्। अब 81-82 को बजेटले 5 उद्देश्य राखेको छ। के उद्देश्य राखेको छ भन्दाखेरि उत्पादन उत्पादकत्व वृद्धि गरेर रोजगारी वृद्धि गर्नु छ। त्यसै गरी निजी क्षेत्रलाई मनोबल बढाएर लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउनु अरे। पहिलो प्राथमिकता उत्पादन उत्पादकत्व वृद्धि गरेर रोजगारी सिर्जना गर्नु नै हो, त्यस पछाडि रोजगारी वृद्धि गर्नु हो अनि त्यस पछाडि निजी प्राइभेट सेक्टरलाई चाहिँ लगानी मैत्री वातावरण सिर्जना गरेर चाहिँ आर्थिक क्रियाकलापमा तीव्रता ल्याउनु। अर्को चाहिँ मानव संसाधन ह्युमन रिसोर्स होइन म्यानेजमेन्ट जुन चाहिँ छ मानव संसाधन विकासको चाहिँ विकास गर्नु र प्राकृतिक स्रोत साधन जुन चाहिँ छ त्यसलाई चाहिँ प्राकृतिक स्रोत साधन होस् र ह्युमन स्रोत साधन होस् त्यसको चाहिँ समन्वयिक तौरले परिचालन गरेर आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्नु र अर्को चाहिँ सेवा र सर्भिस डेलिभरी पब्लिक सर्भिस डेलिभरीलाई चाहिँ प्रभावकारी बनाउनु चाहिँ आर्थिक वर्ष 81-82 बजेटको प्रमुख उद्देश्य रहेको छ। के के उद्देश्य रहेको छ भन्दाखेरि उत्पादन उत्पादकत्व वृद्धि गरेर रोजगारी सिर्जना गर्नु, सार्वजनिक सेवा प्रवाह गर्नु, स्रोत साधनलाई परिचालन गर्नु, मानव संसाधनको विकास गर्नु र निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउनु रहेको छ। त्यसै गरी बजेटका 5 प्राथमिकताहरू आर्थिक वर्ष 81-82 ले राखेको छ। 5 प्राथमिकताहरू के रहेका छन् भन्दाखेरि आर्थिक सुधार र निजी क्षेत्रको प्रवर्धन गर्नु, यानि अर्थतन्त्रको कुरा आएको छ जहाँ इकोनोमिकको कुरा आएको छ र प्राइभेट सेक्टरको प्रवर्धन गर्नु। त्यसै गरी कृषि, ऊर्जा, सूचना प्रविधि, पर्यटन, औद्योगिक विकास र पूर्वाधारको निर्माण गर्नु। जुन चाहिँ यो कृषि होइन प्रमुख जुन चाहिँ कृषि छ, ऊर्जा, सूचना प्रविधि, पर्यटन, औद्योगिक विकास, पूर्वाधारको विकास। त्यसै गरी शिक्षाको कुरा छ, शिक्षा, स्वास्थ्य लगायतको सामाजिक क्षेत्रको विकास गर्नु। त्यसै गरी समावेशिता र सामाजिक सुरक्षा कायम गर्नु, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवामा सुधार गर्नु। 5 प्राथमिकता के रहेको छ भन्दाखेरि आर्थिक र निजी क्षेत्र प्रवर्धन, कृषि, ऊर्जा, सूचना प्रविधि, पर्यटन, औद्योगिक विकास, पूर्वाधारको निर्माण, शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास, समावेशिता र सामाजिक सुरक्षा, सुशासन प्रवर्धन र सार्वजनिक सेवा प्रवाह गर्नु भनेको छ। र आर्थिक सुधारका 5 रणनीति भनेको छ। कस्ता रणनीति भनेको छ भन्दाखेरि कुन रणनीति अवलम्बन गरेमा आर्थिक सुधार हुनेछ भन्दाखेरि संरचनागत सुधार। संरचनागत सुधारमा चाहिँ संरचनागत सुधार एउटा आर्थिक सुधारको लागि व्यावसायिक वातावरण सुधार, व्यावसायिक होइन एउटा वातावरण मैत्री सुधार हुनु पर्यो। त्यसै गरी सार्वजनिक वित्त प्रणाली सुधार, सार्वजनिक वित्त फाइनेन्स होइन, अनि वित्तीय क्षेत्रको सुधार भयो, वित्तीय क्षेत्र र सार्वजनिक प्रशासनमा सुधार। यसभित्र के रहेको छ भन्दाखेरि जस्तै संरचनागत सुधार भनेको आर्थिक सुधारको लागि संरचनागत सुधारमा के पर्छ भन्दाखेरि राष्ट्रिय अर्थतन्त्रको सम्भाव्यता विश्लेषणको आधारमा आर्थिक वृद्धिका प्रमुख सम्भावित क्षेत्रहरूको पहिचान गर्ने, जुन चाहिँ आर्थिक वृद्धि गर्ने जुन चाहिँ प्रमुख सम्भावित हुन सक्छ नि त, कुन कुन क्षेत्रहरूबाट आर्थिक वृद्धि हुन्छ र पहिचान गरेर उच्च दरको आर्थिक वृद्धि हासिल गर्ने र एकीकृत आर्थिक करिडोर विकास गर्ने, डिजिटल अर्थतन्त्रको विस्तार गर्ने, हरित अर्थतन्त्रको आधार निर्माण गर्ने र नयाँ चरणको आर्थिक सुधार कार्यक्रम गर्ने सम्बन्धी र त्यसको लागि चाहिँ एक उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गरिने भनेर चाहिँ यो 81/82 को बजेटले चाहिँ तय गरेको छ। र संरचनागत सुधारको लागि र व्यावसायिक वातावरण निर्माण, व्यावसायिक वातावरण सुधार भनेको चाहिँ जुन चाहिँ व्यवसाय गर्ने छ नि त, उद्योग लगानी सम्बन्धी कानुन परिमार्जन गर्ने, अनि जुन चाहिँ अहिले भएको नीतिगत अस्थिरतालाई स्थायित्व दिने, जुन चाहिँ लगानीको चाहिँ सुरक्षाको प्रत्याभूति गर्ने, कन्ट्री रेटिङ गर्ने, त्यसै गरी विपक्षी लगानी, दोहोरो करमुक्त सम्झौता, प्रविधि हस्तान्तरण बाबत विदेशमा लैजान पाउने सेवा शुल्कको सीमा वृद्धि, विदेशमा प्रविधि हस्तान्तरण गरी आर्जित आयलाई निश्चित सीमासम्म पुनः विदेशमा लगानी गर्न पाउने व्यवस्था, सासाना पुँजी सङ्कलन गरी उद्यम तथा पूर्वाधार विकासमा लगानी गर्ने कुरा यहाँ रहेको छ। त्यसै गरी सार्वजनिक वित्त सुधारमा चाहिँ जस्तै वित्त भन्ने बित्तिकै करको सुधार हुनसक्छ, वित्तीय सुधार हुनसक्छ, मौद्रिक सुधार हुनसक्छ होइन। ती नीतिबीच तारतम्यता कायम गर्ने, सार्वजनिक ऋणको दिगोपना कायम गर्ने, वित्तीय क्षेत्रको स्थायित्व कायम गर्ने, पुँजी परिचालन गर्ने, अभिवृद्धि गर्ने, मितव्ययी र प्रतिफलमुखी सार्वजनिक खर्च व्यवस्थापन गर्ने, उद्देश्यमूलक वित्तीय हस्तान्तरणलाई सुनिश्चित गर्ने जस्ता कुराहरू वित्तीय सुधार गर्न सकिन्छ। वित्तीय क्षेत्र भन्नाले दोस्रो वित्तीय क्षेत्रको विकास रणनीति तर्जुमा एवं कार्यान्वयन गर्ने, डिजिटल भुक्तानी प्रवर्धन गर्ने, केन्द्रीय ब्याङ्क डिजिटल करेन्सी तयारी, औपचारिक क्षेत्रको गतिविधिको विस्तार, हरित वृत्ति लगायतका नवीनतम उपकरण गर्ने, सार्वजनिक प्रशासनको सुधार गर्नको लागि सार्वजनिक प्रशासनको संरचनागत कार्यात्मक र व्यवहारगत सुधार र सूचना प्रवाहमा सूचना प्रविधिको अधिकतम प्रयोग जस्ता कुराहरू सुधार भनेको छ। र त्यसै गरी बजेटका 5 रूपान्तरणकारी क्षेत्र रहेको छ। बजेटका 5 रूपान्तरणकारी क्षेत्रमा के रहेको छ भन्दाखेरि जस्तै कृषि क्षेत्रमा रूपान्तरण गर्नु पर्यो, कृषि, ऊर्जा, सूचना प्रविधि, पर्यटन, उद्यमशीलता र औद्योगिक विकास भनेर चाहिँ 5 रूपान्तरणकारी क्षेत्र भनेको छ। त्यसै गरी नेपालको संविधानको धारा 60 मा भएको व्यवस्था अनुसार वित्तीय हस्तान्तरण सम्बन्धी यसमा चाहिँ उस खर्च गरेको छ, जुन चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगको सिफारिसको आधारमा वित्तीय समानीकरण अनुदान प्रदेशको लागि 60 अर्ब भनेछ भने स्थानीय तहको लागि 88 अर्ब हस्तान्तरण यस्तो व्यवस्था गरेको छ। त्यसरी सशर्त अनुदानतर्फ प्रदेशमा 25 अर्ब 84 करोड, स्थानीय तहको लागि 24 खर्ब 2 खर्ब 8 अर्ब 88 करोड गरिएको छ। प्रदेश स्थानीय तहको लागि सम्पूरक अनुदानतर्फ को लागि 6 अर्ब 20 करोड 7 अर्ब विनियोजन गरिएको छ भने विशेष अनुदानका लागि 4 अर्ब 40 करोड र विशेष अनुदान प्रदेशको लागि 4 अर्ब 40 करोड, स्थानीय तहको लागि 8 अर्ब 80 करोड विनियोजन भनेर चाहिँ यसरी छुट्याएको छ। र प्रदेश स्थानीय तहमा राजस्व बाँडफाँडबाट कति हस्तान्तरण हुने भन्ने अनुमान गरेको छ भन्दाखेरि 1 खर्ब 59 अर्ब हस्तान्तरण हुने अनुमान गरिएको छ। र राजस्व बाँडफाँड र अनुदान गरी प्रदेश स्थानीय तहमा आगामी आर्थिक वर्षमा 8 खर्ब 67 अर्ब चाहिँ ट्रान्सफर हुने भनेको छैन, फिस्कल ट्रान्सफर भनिन्छ नि त, जुन चाहिँ अन्तर सरकारी वित्तीय हस्तान्तरण भनेको यही हो, जुन चाहिँ समानीकरण, विशेष सशक्त र समपूरक र चारवटा अनुदानहरू चाहिँ माथिल्लो सङ्घीय कार्यालयबाट स्थानीय तहमा चाहिँ हस्तान्तरण हुने गरेको छ। त्यसै गरी कृषि क्षेत्रको रूपान्तरणको लागि आर्थिक वर्ष 81 देखि 2091 सम्मको अवधिलाई कृषिमा लगानी दर्शक घोषणा गरिने भनेको छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको लागि 2 अर्ब 98 करोड विनियोजन। फलफुल क्षेत्र विकासका लागि 1 अर्ब 44 करोड विनियोजन।